महेन्द्र कुमार थापा युट्युब च्यानलबाट म आज कर्णाली प्रदेश अस्पतालमा लामो समयदेखि कार्यरत फिजिसियन डाक्टर के एन पौडेलसँग आज चाहिँ सामान्य उच्च रक्तचापको बारेमा चाहिँ हामी केही कुराकानी गर्दैछौँ। त्यसको लागि चाहिँ मैले आज मेरो युट्युब च्यानलमा डाक्टर के एन पौडेललाई निम्ताएको छु। हस्त डाक्टर साहब, नमस्कार।
धन्यवाद।
डाक्टर साहब, आज तपाईँसँग म सानो एउटा युट्युब च्यानल मार्फत तपाईँलाई चाहिँ यो उच्च रक्तचाप भनेको के हो डाक्टर साहब, यो यसको बारेमा हामी।
हेर्नुहोस्, उच्च रक्तचाप भनेको चाहिँ नसा, रक्त नसाहरूमा रगत बगिरहेको हुन्छ।
हजुर हजुर
त्यो रगत बगिरहेको बेलामा प्रेसर एउटा जेनेरेट भएको हुन्छ। त्यो प्रेसर नाप्दाखेरि बढी देखियो भने हामी त्यसलाई उच्च रक्तचाप भनेर भन्ने गर्दछौँ।
हजुर हजुर।
प्रेसर सबैको हुन्छ, सबै मानिसमा हुन्छ, कसैमा बढी कसैमा कम हुने गर्दछ। यदि त्यो आवश्यकताभन्दा बढी भएमा त्यसले शरीरको अन्य अङ्गहरूमा असर गर्न थाल्दछ र यसैलाई नै हामी ब्लड प्रेसर, हाइपरटेन्सन अथवा उच्च रक्तचाप भनेर भन्ने गर्दछौँ।
डाक्टर साहब, यो उच्च रक्तचाप छ नि जुन, यसलाई रोगको रूपमा लगिरहेको देखिन्छ गाउँघरमा, यो रोग हो कि?
अब हेर्नुहोस्, उच्च रक्तचाप भनेको यसले आफै रोग, यसलाई रोग भन्दा पनि यो लामो समयसम्म उपचार गरेन भने यसले शरीरको अन्य अङ्गहरूमा असर गर्ने, मुटु, मृगौला, पक्षघात, हृदयघात आदि हुन सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
र उच्च रक्तचाप हुँदैमा त्यसलाई रोगै भन्न त सकिँदैन, तर त्यसलाई उपचार गरेन भने केही समयपछि, केही समय अन्तरालमा चाहिँ रोग हुने सम्भावना अत्यन्तै धेरै हुन्छ।
हजुर। ए डाक्टर साहब, यो उक्त रक्तचापले हामीलाई चाहिँ भनौँ न उच्च रक्तचाप भएका व्यक्तिहरूलाई चाहिँ धेरै किसिमका समस्याहरू पनि आएका छन्। अहिले चाहिँ कर्णाली प्रदेशमा भन्नुपर्दा यो एकदमै ठुलो समस्याको रूपमा देखिएको छ। यसलाई चाहिँ हामी कसरी म्यानेज, यसलाई व्यवस्थापन चाहिँ कसरी गर्न सक्छौँ त?
अब हेर्नुहोस्, उच्च रक्तचापको व्यवस्थापन एउटा फरक कुरा हो, उच्च रक्तचापको दीर्घकालीन असरको व्यवस्थापन चाहिँ फरक कुरा हो, होइन?
हजुर,
अब उच्च रक्तचापको बारेमा कुरा गरौँ कि दीर्घकालीन असरहरूको बारेमा कुरा गरौँ?
दीर्घकालीन पनि बताइदिनु।
अब दीर्घकालीन असर चाहिँ सबैले बुझ्नु आवश्यक छ। प्रेसरको बिरामी धेरैजना आउनुभयो भने म अहिले औषधि खान्न, मलाई आज केही भएको छैन भनेर भन्नुहुन्छ।
हजुर हजुर
बिरामीले के बुझ्नु पऱ्यो भने उच्च रक्तचापलाई हामीले यत्तिकै छोड्यौँ, उपचार गरेन भने 10 देखि 15 वर्षको बिचमा मुटु मृगौलामा हान्ने सम्भावना एकदमै धेरै हुन्छ, एकदम धेरै।
हजुर हजुर हजुर
त्यो औषधि आज खाने चाहिँ आज औषधि खाने आजको लागि होइन, 10 वर्षपछि मुटुमा नहानोस्, मृगौलामा नहानोस् भनेर औषधि खाने हो।
हजुर हजुर
यसो मुख्यतया दुई तिनवटा कुरा आवश्यक छ।
हजुर
यस एउटा चाहिँ हार्ट एट्याक भन्छौँ हामी, हृदयघात।
हजुर
प्रेसर चाहिँ हृदयघातको प्रमुख कारणको रूपमा रहन्छ। त्यही भएर प्रेसरको उपचार नगर्ने मान्छेलाई 10 देखि 15 वर्षमा युजली हृदयघात हुने सम्भावना एकदम बढी हुन्छ। अर्को चाहिँ रिनल फेलियर भन्छौँ हामी, मृगौलामा असर, मृगौलामा पनि असर गरेर मृगौला फेलियरसम्म, किडनीलाई कामै नगर्ने अवस्थासम्म पुर्याउने पनि धेरै धेरै बिरामी हुनुहुन्छ।
हजुर हजुर हजुर
डायलासिस सेवा यहीँ सुरु भएको छ हाम्रो अहिले।
हजुर
डायलासिसमा राख्नुपर्ने, मृगौला फेर्नुपर्ने त्यो अवस्थासम्म जानुपर्ने हुनसक्छ।
हजुर
अर्को चाहिँ हामी प्यारालाइसिस भन्छौँ, पक्षघात, शरीरको एक अर्क चल्दैन भनेर बिरामी आउनुहुन्छ।
हजुर
प्रेसरको दबाई नखाने बिरामीमा 10 देखि 15 वर्षमा पक्षघात पनि हुन सक्दछ।
हजुर
गर्दाखेरि मुख्यतया यो चाहिँ हृदयघात, पक्षघात र मृगौलाको रोगको सम्भावना एकदम बढी हुन्छ।
हजुर। अनि डाक्टर साहब, यो उच्च रक्तचाप चाहिँ जेनेटिक फ्याक्टर हो कि यो चाहिँ पछि पनि आफैमा पनि उत्पादन हुनसक्छ?
अब हेर्नुहोस्, जिन र वातावरण दुइटै चिजको सहकार्यबाट हुने चिज हो। तपाईँको बुवा आमालाई प्रेसर छ भने तपाईँहरूलाई प्रेसर हुने सम्भावना एकदमै धेरै हुन्छ।
हजुर
यस्तो बिरामीलाई 100% त छैन, तर आप बिरामी बढी सजग हुनु पऱ्यो। उमेर अवस्था र 30-35 वर्ष पुग्ने बित्तिकै हरेक वर्ष प्रेसर मापन गरेर हेर्नुपर्ने हुन्छ, सम्भावना बढी छ।
हजुर
तर वातावरणीय प्रभाव मात्र पनि, जस्तै तपाईँको बुवा आमालाई प्रेसर छैन, मलाई प्रेसर हुँदैन भन्ने छैन।
हजुर हजुर
तपाईँको बुवा घर परिवारमा फ्यामिली हिस्ट्री नभएको बिरामीमा पनि वातावरणीय कुरामा ख्याल गरेनौँ भने नुन बढी खाने, तौल वेट बढ्ने, त्यसपछि हाम्रो सिडेन्ट्री लाइफस्टाइल भन्छौँ, काम नगर्ने, एक्सर्साइज नगर्ने भनौँ न, व्यायाम नगर्ने, परिश्रम नगर्ने, यस्तो बिरामीमा चाहिँ हुनसक्दछ।
हजुर।
र जेनेटिकमा पनि हुनसक्छ, वातावरणीय असरले मात्र पनि हुनसक्छ। तर जेनेटिक भएको मान्छेमा पनि तपाईँको घर परिवारमा उच्च रक्तचाप छ भने पनि तपाईँले चाहिँ एक्सर्साइज गरेर, व्यायाम गरेर त्यो हुने सम्भावनालाई कम गर्न चाहिँ सक्नुहुन्छ।
अनि डाक्टर साहब, यो चाहिँ कर्णाली प्रदेश अस्पतालमा हुनुहुन्छ अहिले चाहिँ, तपाईँ चाहिँ यहाँबाट चाहिँ ओपिडी डिपार्टमेन्टबाट पनि सेवा दिँदै आउनुभएको छ। तपाईँले यो कर्णाली प्रदेश अस्पतालमा उपचार गर्दै गर्दाखेरि अहिलेसम्म चाहिँ उक्त रक्तचापका पेसेन्ट बिरामीहरू कतिको आइरहेको भेटाउनु?
अब हेर्नुहोस्, उच्च रक्तचाप चाहिँ कर्णाली प्रदेशमा एकदमै धेरै छ है। अरू अन्य प्रदेशको तुलनामा यो प्रदेशमा अलिकति शिक्षा खानपिनको कमी भएको भए तापनि, जुन पिछडिएको प्रदेश भए तापनि पिछडिएको प्रदेशमा आइडियली नआउनु पर्ने हो जस्तो लाग्छ मान्छेलाई हेर्दाखेरि, तर चाहिँ यो प्रदेशमा चाहिँ उच्च रक्तचाप एकदमै धेरै छ।
हजुर
30 देखि 35% विभिन्न अध्ययनहरूले देखाएको छ कि 30 देखि 35% मान्छेमा चाहिँ उच्च रक्तचाप छ।
हजुर।
यो भनेको असाध्यै धेरै हो।
3जना बिरामीमा, कर्णाली प्रदेशको 3जना बिरामीमा एकजनालाई चाहिँ उच्च रक्तचाप छ भन्ने रिसर्चले देखाएको छ।
हजुर। अनि डाक्टर साहब, यो चाहिँ भनौँ न उच्च रक्तचापको औषधि जुन मेडिसिन छ त्यसलाई चाहिँ सहजै बिरामीले चाहिँ लिन मान्दैन होइन, त्यसको बारेमा चाहिँ हामी पहिला चाहिँ फर्स्ट एड म्यानेजमेन्ट अहिले पहिलो पहिलो पटक देखियो भने उसलाई चाहिँ हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, घरमै व्यवस्थापन गर्न सक्छौँ?
अब हेर्नुहोस्, पहिलोपटक देखिए पनि दोस्रो पटक देखिए पनि प्रेसरको लेभल के छ त्यसमा भर पर्छ।
हजुर
जस्तै हामी 150/100, 120/80, 140/90लाई हामी हाइपरटेन्सन उच्च रक्तचाप मान्छौँ।
हजुर हजुर
तर 150/100सम्म भएको बिरामीमा चाहिँ हामीले नै अहिले औषधि खानु पर्दैन, नुन बार्नुहोस्, घरमा नुन कम खाने, वेट घटाउने चिजहरू, वेट बढाउनलाई रोक्नु पऱ्यो, तौललाई घटाउन सक्नु पऱ्यो।
हजुर हजुर
तौल घटाउनलाई गुलियो चिज नखाने, त्यसपछि चिल्लो चाप्लो नखाने गर्नुपर्ने हुन्छ।
हजुर
यो चाहिँ हामी 150/100 लेभलसम्म चाहिँ बिरामीलाई नै हामी नै सम्झाउँछौँ औषधि खानु आवश्यक छैन, नआत्तिनुहोस् भनेर।
हजुर
तर जब 110 पुग्छ, 150 100भन्दा माथि जान थालेपछि 110 पुगेपछि चाहिँ त्यस्तो बिरामीमा चाहिँ आजै हुने, भोलि नै हृदयघात हुने, भोलि नै पक्षघात हुने सम्भावना एकदम बढी हुन्छ।
हजुर।
110 तलको चाहिँ 110 100 कटेपछि या 110 छोएपछि भनौँ, त्यस्तो बिरामीमा चाहिँ कुनै पनि बेला असर गर्न सक्ने भएको कारणले हामीले रिस्क दिन मिल्दैन, तुरुन्त औषधि उपचार गर्ने नै सल्लाह दिन्छौँ हामी।
अनि डाक्टर साहब, हामी चाहिँ नर्मल गाउँमा बुझ्ने मान्छेहरूले 120/80 भनेर नर्मल मान्ने गर्छ, यो उमेर अनुसार फरक हुन्छ कि त्यही नै हो सबैलाई?
अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय अध्ययनहरूले के देखाएको छ भने सबैलाई सेम नै हो। भन्न त यहाँहरूले बुढेसकालमा अलिअलि बढ्छ, यो मेरो स्वाभाविक हो भनेर भन्नुहुन्छ, तर हामीले बुढेसकालमा चाहिँ अलिकति उपचारको लिमिटलाई चाहिँ अलिकति बढी नै राखेका हुन्छौँ कि त्यही 150 100सम्म हामी हत्तपत्त उपचार गर्न खोज्दैनौँ, ठिक 140 90सम्म नै उपचार गर्न खोज्दैनौँ।
हजुर हजुर
तर तपाईँ अब 30 वर्षको हुनुहुन्छ, 35 वर्षको हुनुहुन्छ, 140 90 छ भने त्यो चाहिँ आत्तिनु पर्ने अवस्था हो, किनकि उमेर बढ्दै जाँदा प्रेसर बढ्दै जान्छ।
हजुर
तपाईँ 35 वर्षमै 140/90 छ भने त तपाईँ 50-60 वर्ष पुग्ने बेलासम्म त त्यो बढ्छ भन्ने कुरा 100% हो।
हजुर
त्यस्तो बिरामीले चाहिँ अरू कुराहरूमा, विशेष रोकथामको कुराहरूमा ध्यान दिनु आवश्यक छ।
हजुर। अब यो बिरामी जुन उच्च रक्तचापका बिरामीहरूलाई चाहिँ खानपिन प्लस चाहिँ तपाईँको चाहिँ यो तनावलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्नुभयो डाक्टर साहब। अनि यो अहिले अब कर्णाली प्रदेशमा चाहिँ धेरै मान्छेहरू चाहिँ यो उच्च रक्तचापले गर्दा प्यारालाइसिस पनि हुनुभएको छ होइन, अनि पछि चाहिँ धेरै ठुलो समस्या देखा पर्छ भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, पछि त एकदम, किनकि तपाईँहरूलाई प्रेसरले असर गर्यो, दीर्घकालीन असर देखा पऱ्यो भने तपाईँलाई तपाईँको बजेटले पनि भेट्दैन, तपाईँको स्वास्थ्य संस्थाहरूले जस्तै प्यारालाइसिस भएको बिरामीलाई संसारको जुनसुकै कुनामा पनि अप्ठ्यारै छ, अब उहाँहरू फेरि हिँड्ने चल्ने बनाउन हामीले सक्दैनौँ।
हजुर हजुर हजुर
मृगौला फेल भएको बिरामीलाई औषधि अब प्रेसर उपचार गर्छु, अब मृगौला ठिक ठाउँमा आउँछ भनेर त्यो सम्भव छैन।
हजुर
भनेपछि तपाईँले उपचार गर्ने कुन टाइम, राइट टाइम कुन हो भन्दाखेरि तपाईँलाई दीर्घकालीन असर हुनुभन्दा पहिले तपाईँले उपचार गर्नु पऱ्यो।
हजुर।
दीर्घकालीन असर भइसकेपछि त तपाईँ बिरामी डक्टरको हातबाट कर्णाली प्रदेश मात्रै होइन, काठमाडौँ इन्डियाबाट पनि उपचार गर्न असम्भव जस्तै देखिन्छ। भनेपछि यो समयमा उपचार गर्नु आवश्यक छ। भोलि असर नहोस् भनेर दबाई गर्ने, असर भइसकेपछि हामीले गर्न सक्ने चिजहरू साह्रै थोरै मात्र छ।
हस् त डाक्टर साहब, अनि कर्णाली प्रदेशमा चाहिँ तपाईँ यो चाहिँ युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण चाहिँ हाम्रो जतिसुकै उक्त रक्तचापका बिरामीहरू हुनुहुन्छ सुन्नुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, म उच्च रक्तचापको बिरामी मात्र होइन, उच्च रक्तचाप नभइसकेको मान्छेहरूलाई पनि उच्च रक्तचाप सम्बन्धी के सल्लाह दिन चाहन्छु भने नुन कम खानुहोस्।
हजुर
सबै मानिसले नुन कम खानु आवश्यक छ। तरकारीमा, दालमा, माछा मासुमा नुन कम हालेर खानु पऱ्यो। त्यसपछि एडेड सल्ट भन्छौँ हामी, जस्तै नुन बिल्न लाग्यो भनेर एक्स्ट्रा नुन कहिले पनि नथप्नु।
हजुर
एक्स्ट्रा नुन थप्ने भनेको शरीरलाई बिख बराबर हो, एडेड सल्ट भन्छौँ हामी, त्यो पनि गर्नु भएन।
हजुर
र अर्को कुरा चाहिँ हाम्रो लाइफस्टाइल परिवर्तन गर्नु आवश्यक छ।
हजुर
हामी दिनभरि बस्छौँ, आजकल सबै जबमा छौँ, जागिरे छौँ, पसल छ, व्यापारी छौँ, सबैजना बिहान 6-7 बजेदेखि बेलुका 7 बजीसम्म काममा बस्ने र शरीरलाई समय कम दिने यो चलन प्रचलन बढ्दो छ।
हजुर हजुर
तपाईँले व्यायामको लागि, एक्सर्साइजको लागि टाइम छुट्याउनु एकदमै आवश्यक छ।
हजुर
एटलिस्ट आधी घन्टा बिहान छिटो छिटो हिँड्ने भन्छौँ, स्यासे हुने गरी, ब्रिस्क वकिङ भन्छौँ हामी, स्यासे हुने गरी हिँड्नुभयो भने, त्यति मात्र गर्नुभयो भने तपाईँलाई pressure, sugar, cholesterol, paralysis, heart attack सबैको सम्भावना बिस्तारै कम हुँदै जान्छ।
हजुर हजुर
भनेपछि तपाईँलाई मुख्य कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ एउटा नुन कम गर्ने, अर्को कुरा चाहिँ एक्सर्साइज व्यायाममा विशेष ध्यान दिने, र अर्को कुरा चाहिँ चिल्लो चाप्लो वेट पनि घटाउनु पऱ्यो।
हजुर
वजन बढ्ने क्रम चाहिँ अहिले एकदम बढ्दो छ। यो चाहिँ ऱ्यापिड अर्बनाइजेसन भन्छौँ हामी, सहरीकरण बढ्दो छ।
हजुर
जस्तै सुर्खेत भ्यालीभित्र पनि सहरीकरण बढ्दो छ। हाम्रो लाइफस्टाइल, हाम्रो खानपिन सहरीकरणले बढी प्रभावित पारेको छ।
हजुर
यस्तो कुरामा चाहिँ अब जङ्क फुडहरू अनि चिल्लो चाप्लो खानेकुराहरू एकदम कम गर्नु आवश्यक छ।
हजुर
यति कुरामा ध्यान दिनुभयो भने यो कम लगभग उच्च रक्तचापको असरबाट र नहुनेबाट रोकथाम भइ नै हाल्छ।
हजुर।
हस् त डाक्टर साहब, यो चाहिँ महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो र कर्णाली प्रदेश प्लस चाहिँ विभिन्न देशको विभिन्न ठाउँमा बस्ने यो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण नागरिकहरूलाई यो सन्देशमूलक चाहिँ हामीले चाहिँ उपचार कसरी गर्ने र यो उच्च रक्तचाप भइसक्यो भने हामी व्यवस्थापन कसरी गर्छौँ भन्ने बारेमा हामीले डाक्टरसँग सानो चर्चा गऱ्यौँ। त्यसको लागि चाहिँ डाक्टरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि।